देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय प्रियहरूमा जयमसिह साथै नमस्ते। अहिले हामी सामाजिक सञ्जालमा प्रिय भाइ जोनले जुन प्रकारको गलत कुरा प्रभु येशूको विषयमा प्रचार गरिराख्नु भएको छ, त्यो कुरा देख्दाखेरि बडो दुःख लागेको छ। भाइको इन्टायर भिडियोजहरूलाई मैले हेरेँ। त्यो भिडियोजहरू हेर्दै गर्दाखेरि भाइमा एक प्रकारको मैले समस्या देखेँ। भाइ, हुनसक्छ तपाईँ कुनै व्यक्तिको असन्तुष्टिको कारणले यो अवस्थामा आइपुग्नु भएको हो कि भन्ने मेरो बुझाइ छ। अर्थात् तपाईँको आफ्नो मानसिक समस्या पनि हुनसक्छ। तपाईँले गलत कुरा, तपाईँ यत्रो वर्षसम्म प्रभुलाई तपाईँले विश्वास गर्नुभयो, तर आज आएर तपाईँ एउटा सानो कुरामा के भयो, I don't know, मलाई थाहा छैन तपाईँलाई के कुराले चाहिँ यसरी परमेश्वरदेखि टाढा बनायो अनि आज तपाईँले यस्तो गलत कुरा बाहिर बोल्दै हुनुहुन्छ। तर मैले आजसम्म तपाईँको भिडियो हेर्दाखेरि तपाईँमा एक प्रकारको चाहिँ मानसिक समस्या देखेँ, तर त्यो तपाईँलाई नै थाहा छ, अर्थात् तपाईँको कसैसँग असन्तुष्टि हुनसक्छ। बट आज म यो भिडियो मार्फत यहाँहरूलाई क्लियर गराउन चाहन्छु कि प्रभु येशू मात्रै एक साँचो परमेश्वर हुनुहुन्छ। यस संसारमा धेरै मानिसहरू आए जो म नै प्रभु हुँ भनेर आए, जो म नै हुँ, म तिमीहरूलाई चाहिँ बचाउँछु भनेर आए, तर ती मानिसहरू पलायन भएर गए, सकिएर गए, सिद्धिएर गए। तर प्रभु येशू ख्रिस्ट मात्र एउटा यस्तो साँचो परमेश्वर हुनुहुन्छ जो यस संसारमा तपाईँ र मेरो पापको खातिर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनपछि उहाँ पुनरुत्थान हुनुभयो। प्रिय, पुनरुत्थान हुनुभयो, उहाँ जीवित हुनुभयो। यस संसारमा धेरै मानिसहरू आए ताकि उनीहरूले तपाईँलाई स्वर्ग लान्छु भने, तर तिनीहरू नै मरेर गए, मरेर सकिए। तर प्रभु येशू ख्रिस्ट मात्र एउटा यस्तो साँचो परमेश्वर हुनुहुन्छ जो मरेर पनि जीवित हुनुभयो। यूहन्नाको पुस्तक 14 अध्यायको 6 हेर्छौँ भने येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरो पिताले पनि चिन्ने थियौ। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। अब प्रियहरू, तपाईँ यद्यपि संसारका मानिसहरूलाई विश्वास गरेर स्वर्ग जाने तपाईँ आशामा हुनुहुन्छ भने प्रिय, तपाईँ गलत हुनुहुन्छ। वचनले भन्दैछ उहाँ मात्रै एक बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ, अनि उहाँमा मात्रै हामी त्यो जीवनलाई प्राप्त गर्न सक्छौँ। कुनै मानिसद्वारा होइन, कुनै धर्मद्वारा होइन, तर मात्रै प्रभु येशू ख्रिस्टद्वारा मात्रै तपाईँ र म पिता कहाँ पुग्न सक्छौँ, स्वर्गमा प्रवेश गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि I don't know प्रिय भाइ जोन, तपाईँले आजसम्म प्रभुलाई विश्वास गर्नुभयो, तर आज तपाईँलाई सानो कुराले, के कुराले तपाईँलाई यस्तो ठुलो चाहिँ गलत निर्णय गर्नमा तपाईँलाई चाहिँ अरायो, म जान्दिनँ। तर यदि तपाईँले प्रभु येशू ख्रिस्टलाई आजभन्दा धेरै वर्ष अगाडि तपाईँले विश्वास गर्नुभयो, त्यो तपाईँले जीवनमा सबैभन्दा असल निर्णय, तपाईँले बिग निर्णय, तपाईँले राम्रो निर्णय गर्नुभयो। तर आज यदि तपाईँले सत्य कुरालाई बुझेर पनि आज तपाईँले प्रभुलाई यसरी तपाईँले चाहिँ तिरस्कार गर्दै हुनुहुन्छ, इन्कार गर्दै हुनुहुन्छ भने तपाईँले जीवनमा सबैभन्दा ठुलो गलत निर्णय तपाईँले गर्नुभएको छ। अनि आज म यो जति पनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ प्रिय, यदि तपाईँले ख्रिस्ट येशूलाई चिन्नु भएको छैन भने, यदि तपाईँ पनि त्यो जीवनलाई प्राप्त गर्न चाहनुहुन्छ भने प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस्, किनभने उहाँ मात्रै बाटो, सत्य अनि जीवन हुनुहुन्छ। उहाँमा मात्रै हामी जीवन प्राप्त गर्न सक्छौँ, उहाँमा मात्रै जीवन छ, उहाँद्वारा मात्रै हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ, तर अरू कोहीद्वारा होइन। बाइबलले बताउँछ ख्रिस्ट येशूद्वारा मात्रै हामी पिता कहाँ जान सक्छौँ। बाटो चाहिँ उहाँ हुनुहुन्छ। आज मानिसहरूले धेरै प्रयास गरिरहेको छ, के के गरेर हुन्छ, बलिदान गरेर हुन्छ, विभिन्न प्रयास गरिरहेको छ स्वर्ग पुग्नका लागि। प्रिय, त्यसले पुर्याउँदैन। प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो पापको लागि उहाँ आज क्रुसमा टाँगिनु भयो। आज हामीले उहाँको नाउँलाई विश्वास गऱ्यौँ भने, उहाँमाथि विश्वास गऱ्यौँ भने प्रियहरू, हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ। प्रभु मात्रै बाटो हुनुहुन्छ, उहाँ मात्रै सत्य हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आज संसारमा धेरै विकल्पहरू छ, तर सत्य मार्ग चाहिँ प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। बाइबलले हामीलाई सिकाउँछ कि सत्य केवल येशूमा मात्रै पाइन्छ। संसारका मानिसहरूले विभिन्न मार्ग र सत्यहरू खोजिरहेका छन्, तर येशूले स्पष्ट रूपमा भन्नुभएको छ कि सत्य त केवल म मात्रै हुँ, बाटो म मात्रै हुँ। कुरा खत्तम भयो प्रिय, बाटो उहाँ मात्रै हुनुहुन्छ। आज संसारमा हामी हेर्छौँ भनेदेखिलाई हामीलाई थाहा छ कि संसारमा धेरै भ्रमित विचारधाराहरू हामी पाउन सक्छौँ। मानिसहरूले विभिन्न देउता र चाहिँ गुरुहरूको पछि लागिरहेको हामी देख्न सक्छौँ मानिसहरू। तर बाइबलले अघि पनि बताइसकेको छ कि साँचो परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। उहाँकै माध्यमबाट मात्र हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ, तर कसैद्वारा होइन प्रियहरू। यसकारण आज हामीले हाम्रो जीवनमा येशूलाई परमेश्वर र सत्यको रूपमा स्वीकार गर्नुपर्छ। उहाँमा अडिग भएर हिँड्दा मात्र हामी साँचो जीवन र मुक्तिको अनुभव गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि येशू मात्रै साँचो परमेश्वर हुनुहुन्छ। यस संसारमा केवल येशू मात्रै साँचो हुनुहुन्छ र उहाँ बिना कुनै पनि यस संसारमा अरू कुनै पनि कुरा सत्य छैन। उहाँ बिना कुनै पनि कुरा सत्य छैन। आज हामीले उहाँलाई जीवनको केन्द्रमा राखौँ र उहाँको मार्गदर्शनमा हिँडौँ, किनभने उहाँ नै सत्य र जीवनको स्रोत हुनुहुन्छ। उहाँ मात्रै जीवनको स्रोत हुनुहुन्छ। प्रिय, के तपाईँ जीवनमा थकित हुनुहुन्छ? आफ्नो जीवनलाई देखेर तपाईँ चाहिँ थाक्नु भएको छ? के तपाईँ आफ्नो परिस्थिति र समस्याको कारणले गर्दा थकित हुनुहुन्छ? के तपाईँले आफूले गर्नुभएको पापको कारणले गर्दा तपाईँ निराश हुनुहुन्छ? प्रभुको वचनले हामीलाई यो पनि बताउनुहुन्छ कि म तेरो पापलाई हिउँ झैँ सेतो बनाउनेछु। प्रिय, येशूले मात्रै हाम्रो पापलाई मेटाउन सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँ मात्रै सत्य हुनुहुन्छ, उहाँ मात्रै जीवित हुनुहुन्छ। उहाँमा विश्वास गर्नेहरूले जीवन प्राप्त गर्नेछन्। उहाँमाथि विश्वास गर्नेहरू आज साँच्चै नै स्वर्गमा प्रवेश गर्नेछन्। त्यही कारणले गर्दा ढिलाइ नगर्नुहोस्। भाइजोन, तपाईँ एक प्रकारको अहिले कुनै पनि समस्यासँग तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। यदि तपाईँले आज समय हुँदा नै पश्चाताप गर्नुभयो भने नै प्रिय भाइ, प्रभुले अझै पनि तपाईँलाई दुई हात फैलाएर तपाईँलाई अङ्कमाल गर्न चाहनुहुन्छ, तपाईँलाई मौका दिन चाहनुहुन्छ। यो समयलाई नगुमाउनुहोस्, पश्चाताप गर्नुहोस्, फर्किनुहोस्। प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। And we all believers loves you. हामी सबै विश्वासीहरू तपाईँलाई माया गर्न चाहन्छौँ, हामी माया गर्छौँ, तपाईँको लागि प्रार्थना गर्छौँ। तर जुन निर्णय तपाईँले गर्नुभएको छ, जीवनमा सबैभन्दा गलत तपाईँले निर्णय गर्नुभएको छ, त्यही कारणले गर्दा फर्कनुहोस्। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई अझै पनि मौका दिनुभएको छ। यदि तपाईँले आज समयमा विश्वास गर्नुभयो तर तपाईँले त्यो विश्वासलाई तपाईँले साँच्चै इन्कार गर्नुभयो र आज तपाईँ संसारिक बनेर तपाईँ जिउँदै हुनुहुन्छ, तर तपाईँको लागि फेरि पनि मौका छ। के तपाईँ यो मौकालाई स्वीकार्न चाहनुहुन्छ? स्वीकार्न चाहनुहुन्छ भने प्रिय भाइ, तपाईँ नजिकैको मण्डलीमा जानुहोस् र फेरि पश्चाताप गरेर फर्कनुहोस्। तपाईँ अनन्ततादेखि चिप्लेको हामी चाहँदैनौँ, तपाईँ अनन्ततामा पुगेको हामी देख्न चाहन्छौँ। प्रभु येशूसँगको साथमा भएको हामी देख्न चाहन्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँको निम्ति प्रार्थना छ, पश्चाताप गर्नुहोस्, ढिलो नगर्नुहोस्। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जयमसिह।